नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। विशेष गरेर आज म हजुरलाई के भन्न चाहन्छु भने, हिजो मैले विशेष गरेर गाडी सवारी चालकहरूले पनि घुस दिनु मिल्दैन, ट्राफिकहरूलाई मात्रै दोष दिनुभन्दा पनि हामीले नै घुस नदिएको भने राम्रो हुन्छ भनेर भनेको थिएँ। आज चाहिँ म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा सुनाउँछु। आज मेरो काम चाहिँ लोड अनलोडमा परेको थियो, त्यसैले त्यहाँ एकजना ट्रक चालकले यसो भन्दै गरेको मैले सुनेँ। उहाँले भन्दै हुनुहुन्थ्यो, वास्तवमा अब बिल काट्दाखेरि केही नभए 1500 रुपियाँ जान्छ होइन, ट्राफिकले बिल काट्दा त्यति जान्छ भने अब हामीले 100-200 रुपियाँ दिएर उहाँहरूले चित्त बुझाउनु भयो भने त फाइदा भयो नि त होइन त्यत्रो। तर म के भन्न चाहन्छु भने साथी, हो फाइदा त भयो पक्कै पनि, तर यो व्यक्तिगत व्यक्तिलाई मात्रै फाइदा भयो। तपाईँले आफ्नो लागि भन्दा पनि देशको लागि सोच्नुभयो भने पक्कै पनि तपाईँले वा मैले के हुन्छ, बिल काट्न दिन्छु, जति आफ्नो फाइन लागेको छ त्यो काटोस्। बिल काट्यो भने ट्राफिकले पनि त्यो खान पाउँदैन, किनभने त्यो बिल काटिएको छ, कानुनी भइसकेको छ। अनि त्यो कहाँ जान्छ? देशलाई जान्छ, देशको कोषमा जान्छ, अनि देशको लागि, देशको विकासको लागि खर्चिन्छ। तर हामीले घुस दियो भने त्यो हामीलाई मात्रै फाइदा हुन्छ। त्यसै कारण म साथीहरू विशेष गरेर कोही चालक हुनुहुन्छ भने तपाईँ हामी चाहे चालक हौँ, हामी चाहे कृषक हौँ, चाहे लेबर मजदुर हौँ, चाहे विद्यार्थी हौँ, जो भए पनि हामीले आफ्नो देशलाई माया गर्नुपर्छ। र हामीले गरेको यस्तो सानो सानो कुरा देखिने नदे भए पनि, अरूले प्रशंसा गर्ने नभए पनि, यो हामीले देशलाई प्रेम गर्छौँ भने अब अवश्य पनि यो गर्नुपर्छ। साथीहरू, मैले यही भन्न चाहेँ र तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू आफ्नो ख्याल गर्नु। अर्को भिडियोमा तपाईँसँग फेरि भेट्ने आशा राख्दछु। धन्यवाद। जय नेपाल।